हेर बुढी, जिन्दगीमा मेरो बाउले मेरो आमाले नपिटाइ पिटाइ तेरो बाउबाट खानु पर्यो। अब तेरो बाउलाई तिर्ने प्रमाण कागज पनि सबै च्यातिहाल्यो, कुनै प्रमाण पनि छैन, फेरि पैसा पनि छैन। तेरो बाउलाई म पैसा तिर्दिनँ।
बाउले पैसा नतिरेर तिमीलाई कुटेका हुन्। पैसा तिरेको भए कुट्थे। यदि मेरो बाउको पैसा तिर्ने होइन भने म यो घरमा बस्दिनँ।
नबसे नबस जा,
त्यही चाहन्छौ होइन कि मेरो बाउको 15 लाख तिर, नत्र म तिम्रो घरमा बस्दिनँ।
नबस जा।
अस्ति रिसको झोङमा ज्वाइँलाई गालामा हानिहाले, अलि बेसरी लागे जस्तो छ। खोइ नमस्कार पनि गर्दैनन्। भएन, आफै भए नमस्कार गर्नु पर्यो। के गर्नु अब, सर नपरुन्जेल कोरीको नि पाउ मोल्नु भन्छन्, आफ्नै पैसा लिनु छ। भएन, आफै भए नमस्कार गरेर बोल्छु अब। ओहो ज्वाइँ साहब नमस्कार। किन बाहिर ठुस्स परेर बस्नुभएको?
के को नमस्कार? किन आएको मेरो घरमा?
रिसाउनु भएको त होइन?
ससुरा बा, छोरीलाई त्यस्तरी पिट्ने, मलाई त्यस्तरी पिट्ने, तपाईँ मेरो घरमा के नाता ल्याएको? तपाईँको र मेरो अब सम्बन्ध चट।
ज्वाइँ साहब त्यसो नभन्नु न, मैले त हजुरको खुट्टा पुजेर छोरीको बिहे गरिदिएको ज्वाइँ साहब हो हजुर। हजुर मेरो लागि भगवानको रूप हो। हाम्रो सम्बन्ध कसरी सकिन सक्छ ज्वाइँ साहब?
ए त्यही भएर छोरी र ज्वाइँको तिरी मिरी ज्याइँ हुने गरी गाला पड्का होला अस्ति होइन? अब मैले मार्दिउँ भन्ने सक्थेँ, तर म त्यसो गर्दिनँ। जे भए छोरी दिया ससुरा हो, मसँग नि मानवता छ।
ज्वाइँ साहब, घरबेटीले मेरो सबै थाङ्ना वाङ्ना आँगनमा फालिदिएको थियो। त्यही रिसले मैले त्यही रिस सहनै नसकेर हजुरहरूमाथि हात उठाएँ। मलाई माफ गरिदिनु ज्वाइँ साहब।
त्यो हात उठाउनुभन्दा पहिला आएको भए के हुन्थ्यो? गोदिसकेपछि माफ माग्ने, गर्ने बेला मन परी भन्ने बेला सरी, माफसाफ हुँदैन, गयो हुन्छ आफ्नो घरतिर। कान खोलेर सुन्नुहोस्, एकचोटि होइन, दुईचोटि होइन, कयौँचोटि गोद्नुभयो। लास्टचोटि त मैले सपना जस्तो देखाएको देखेँ। यति गाला पड्क्यो मेरो छोरीमा 3 दिनसम्म गाला सुनेर सुती। अब माफ दिने, पार्टीतिर बस्न गए हुन्छ, अब यहाँ बास छैन। अब के नाताले ज्वाइँ भनेको, के नाताले छोरी भनेको, नाता साता छैन ससुराको। कहाँ जान पर्ने हो? लुइ लुइ झोला बोक्ने जाने, अब यतातिर अनुहार फर्काउने होइन, बुझ्नुभयो?
ज्वाइँ साहब त्यसो नभन्नु न, मैले छोरी दिएपछि ज्वाइँ पनि छोरा सरहै हो। के आफ्नो छोराले गल्ती गर्दाखेरि एक दुई थप्पड कुट्ने बाउको अधिकार हुँदैन र?
ओहो,
मैले तपाईँहरूलाई गलत सोचेर पिटेको होइन, मैले बाउको अधिकार प्रयोग गरेको हो ज्वाइँ साहब। त्यसो नभन्नुहोस् न, म कहाँ जाउँ ज्वाइँ साहब?
कहाँसम्मको नखरा बुढो त, पिट्ने बेला मरुन्जेल पेट्ने, बिस्तारै पनि होइन, दया माया नराख्ने। अहिले चाहिँ छोरा सम्झेर पिटारे, छोरा सम्झेर पिटाइ पनि त्यस्तो हुन्छ? शत्रु सम्झेर पिटायो, शत्रु सम्झेर। अब मैले ससुरा सम्झिन्न, सक्यो नाता। अब मैले भनिसकेँ, झोला बोकेर बाटो लाए हुन्छ।
होइन होइन, म आफ्नै ज्वाइँलाई पनि शत्रु सम्झिन्छु त। मेरो आफ्नै छोरी दिएको हो तपाईँलाई। तपाईँ मेरो आफ्नै ज्वाइँ हो, म कहिले शत्रु सम्झिन्न ज्वाइँ साहब। म कहाँ जाउँ? मेरो जाने ठाउँ पनि छैन, साथमा दुई पैसा पनि छैन, म कहाँ जाउँ अब?
हेर्नुहोस्, ज्वाइँलाई तर्साउनलाई छोरी पिटेको थाहा छ, अरू कुनै हरकत गरेको थाहा छ। ज्वाइँलाई नै हात हाल्ने ससुरा यो संसारमा तपाईँ मात्रै हो, कोही पनि छैन। बुझ्नुभयो? त्यो पनि छोरीलाई पिटेको भए, छोरीलाई चाहिँ अङ्गभङ्ग हुने गरी चाहिँ कुटेर घरबाट लखेटिया भए, अनि मात्रै चाहिँ डिभोर्स दिएको भए ज्वाइँको नाता तोडेर हात हाल्छन्। होइन भने आफ्नो छोरी ज्वाइँसँग साथमा हुँदा हुँदै कसैले पनि पिट्दैन, पिटा पनि छैनन्। तपाईँ जस्तो ससुरा मैले अहिलेसम्म देखाएको छैन। ससुरा पनि के भन्नु,
गल्ती भयो ज्वाइँ साहब, मबाट गल्ती भयो। गल्ती मैले मात्र गरेको पनि त होइन नि, तपाईँहरूले नि त गल्ती गर्नुभएको छ नि। मेरो पैसा दिएको भए त म त्यसरी पिट्दै पिट्ने थिइनँ नि।
मेरो के को गल्ती? सम्पत्ति बेचेर मलाई पैसा ल्याऊ भनेर म गएको हो र आफ्नो सम्पत्ति बेच्ने, अब छोरीलाई अंश दिया हो कि दाइजो दिया हो कि गरी खाऊ भनेर व्यापार गर भनेर दिएको हो कि मलाई के थाहा। अब पैसा ल्याइ, एउटा चाहिँ छोरीको उपचार गरियो, अनि अर्को के अरे भाइको बिहा गरे बुहारी अर्कोतिर हिँडी, बहिनीको बिहा गरे बहिनी नापेर हिँडी, अनि त्यो पैसा मैले खाएको होइन, त्यसै सकियो। अहिले पैसा नभए बेलामा भट्टाभट्टी पिट्ने, पैसा त ज्वाइँले तिर्थ्यो नि। त्यो भएर अब अहिले मसँग पैसा नि छैन, पैसा नि म तिर्दिनँ, कहाँ जाने हो जाने, पैसा पनि सक्यो। अब यहाँ ज्वाइँ भनेर हात जोड्नु पर्दैन, कहिले सक्छु तैँले तिर्छु।
कति सजिलै भन्नुहुन्छ है, कहाँ जाने हो जाने भनेर। भएको जति सम्पत्ति पनि सबै तपाईँहरूलाई दिएँ, छोरी पनि तपाईँहरूलाई सुम्पेको छु। अब न मेरो टाउको लुकाउने ठाउँ कतै छ, न मसित खाने अन्न केही छ। म कहाँ जाउँ ज्वाइँ साहब, म कहाँ जाउँ?
कहाँ जाने हो जाने, कमसेकम त्यो जेठी छोरीले मलाई नभनिकन लुकाई लुकाई दुध खुवाउँथे, भात खुवाउँथे, माया गर्थे। त्यो छोरीलाई पनि गाला सुन्निने गरी बिरामी हुने गरी पिटेपछि अब त्यो छोरीले पनि वास्ता गर्दिन, उल्टो बरु बजाउली बाउलाई। अब त ससुरा बाउ हुन मैले राखेँ भने मलाई नै त्यो छोरीले पिट्छ। अब कहाँ जाने हो, खुरुक्क झोला बोकेर गयो हुन्छ। यी जाँदै नजाने होइन त,
जान्न, मलाई यी मार्नुहोस्, म कहीँ जाँदिनँ, म कहीँ जाँदिनँ।
नजाने, ए नजाने नजाने होइन त, मार्नु तेरो बाउलाई आज म हटिया।
के गरेको, के गरेको, के गरेको भनेको?
देखिनस्
त्यसरी बाउलाई लौरो ल्याएर किन कुट्न खोजेको? के भएको तपाईँलाई?
देखिनस् हामीलाई दसैँमा कस्तो टेढेमेढे गरेर आशीर्वाद दिएको, अनि पछि बोलाएर मेरो गालामा कसरी हाने, तेरो गालामा कसरी हाने, गाला सुनेर त 3 दिन सुतेको होइनस्, कस्तो भएको थियो हामीलाई यो बुढाले कुट्दा। अहिले ज्वाइँ भन्दा लिम्रिङ्ग हाम्रो घर आउने।
भइगयो नि त, बाउको हामीले 15 लाख खाथ्यौँ, टाइममा बुझाएनौँ, त्यति हान्ने अधिकार त बाउलाई छ नि त। के भयो त? हेर्नु बुवा, अब जे भयो भयो, तिनी विगतका कुरालाई बिर्सिदिनु, अब मिलेर बस्नुपर्छ। बरु एउटा कुरा, त्यो माइली र कान्छीसित पैसा मागेर लिएर आउनु। मैले जसरी हुन्छ तपाईँलाई मेरै घरमा पाल्छु। मैले पहिला पनि त भनेकी थिएँ नि, ज्वाइँको आँखा छली छली के मैले तपाईँलाई माया गरेको थिइनँ? तपाईँलाई पनि माया पस्दैन के? जाबो 15 लाख भन्दै भौतारिँदै हिँड्नुहुन्छ, 15 लाख भन्दै भौतारिँदै न यता न उता भन्न भन्दा त एकतिर टुङ्गो लाएर बस्नु, एकतिरको पैसा नलिनु। मैले 15 लाख तिर्दिनँ, माइलीले र कान्छीले 15-15 लाख ल्याउनु अनि मेरै घरमा बस्नु।
पर्दैन मलाई, तैँले नि पैसा दिनुपर्छ, तिनीहरूले पनि दिन्छन्। म तिमीहरूको घरमा पनि बस्दिनँ, तिनीहरूको घरमा पनि बस्दिनँ, म कसैको घरमा पनि बस्दिनँ।
फेरि यस्तो बाङ्गो कुरा गरे, त्यही भएर दुःख पाइन्छ के बुवा। एकचोटि राम्रोसँग सोच्नु, मैले भनिदिएको छु, पछि पछुताउनु पर्ला।
होस्, योभन्दा कति पछुताउनु, जति पछुताउनु पछुताइसकेँ म। बस्दिनँ म, मलाई मेरो पैसा चाहिन्छ। तैँले पनि दिनुपर्छ, माइलीले पनि दिनुपर्छ, कान्छीले पनि दिनुपर्छ। बस्दिनँ म तिमीहरू घरमा।
देखिस् त तेरो बाउ कति बैगुनी छन्।
त्यस्तो नभन्नु बुवा, पछि यता न उति भइन्छ, मर्ने बेला एक मुठी पानी हाल्ने मान्छे हुँदैनन्। मैले ढिलो चाँडो पछाडि पैसा दिउँला के, चिन्ता नगर्नु। बरु त्यो माइली र कान्छीसित पैसा ल्याउनु, यहीँ बस्नु, जस्तो हुन्छ दुखे सुखे गरेर म पाल्छु, पिर नगर्नु, म छु नि।
तिनीहरूसित पैसा मागेर ल्याएपछि त्यो पैसा नि खर्लप्प आफू राखौँला, अनि अस्ति न जस्तै बाउलाई लखडिदिउँला भन्ने सोच होला।
जे भयो
बस्दिनँ म तिमीहरू कहाँ बस्दिनँ,
जे भयो भयो बुवा, अब केही छैन, बुढो मान्छे हो, मर्ने बेला किन अलपत्र पर्नुहुन्छ। अब मेरो विश्वास नगर्नु, छोरीको विश्वास गर्नु, आएर बस्नु, खाना पकाएर दिन्छ कमसेकम, बिरामी भयो बेला उपचार गर्ने त्यो पैसा हुन्छ। 15 लाखले हामी दाल भात के के खान्छौँ खानिदिन्छौँ, त्यो 15-25 लाखले औषधि उपचार गरिदिउँला।
दुध र भात पनि खुवाएकै त हो नि, चोरेर बिर्सिनु भयो।
पर्दैन मलाई। मेरो 45 लाख भयो भने मलाई तिमीहरूले पाल्नु पनि पर्दैन, दुध र भात खुवाउनु पनि पर्दैन, औषधि उपचार गर्नु पनि पर्दैन। म आफै गर्न सक्छु, म आफै पालिन सक्छु।
अब तेरो
मलाई परेको छैन, मेरो खुरुक्क पैसा ल्याऊ, म अरू कुरा जान्दिनँ।
हेर त तेरो बाउ कति बैगुनी, मलाई त अर्को चिन्ता पो लाग्यो त। अब छोरीहरूले त खाएको खाएको थिए, आफ्नो रगत थिए, त्यो एउटी थिएन अस्ति पछि पछि लाएर आयो कि त्यो पनि खाने भनेर आयो यो बुढालाई, यो बुढाको स्वास्नी बन्न आएको होइन। अब त्यसले पनि लगेर खर्लममा खान्छे, अनि यो बुढाको जाने ठाउँ न अहिले त छोरीहरूको छ नि, जाने ठाउँ कहीँ नै हुन्न पछि हेर्दा।
होइन के होइन, त्यो बाटामा कुन भेटे कुन हराए त्यस्ताको कुरा गर्ने होइन है बुवा। अब यिनी कुरा छोडिदिनु। हेर्नु बुवा, पैसै तपाईँसित 45 लाख भए पनि त्यो 45 लाखले पेट अगाउँदैन, भात पकाउनै पर्यो, हात खुट्टा चल्नै पर्यो। तपाईँ आज आज भोलि भोलि थला बस्दै जानुहुन्छ, अनि भात तरकारी खानालाई पनि त पैसाले मात्र काम गर्दैन नि त, हात खुट्टा पनि दह्रा हुन पर्यो, पकाउन पर्यो, खान पर्यो, पैसाले मात्रै सबै थोक हुने भए त किन यस्तो हुन्थ्यो र? त्यही भएर केही बिग्रेको छैन, मन आत्तिनु पर्दैन, नअत्ताउनु, खुरुक्क आउनु, मेरी जेठी छोरी यही हो भन्नु, आएर बस्नु।
भयो भयो, तिमीहरूले गरे पनि देखिसकेँ मैले। होस्, एउटा काम गर्ने मान्छे पाइहाल्छु नि मेरो पैसा भएपछि, नभए त्यही आइमा आएर पकाएर खुवाउँछु मलाई।
देखि
त्यसैले तलब दिएर राखौँला।
अरू आइमै मान्छेले फसाउँछन्, पैसा लुटेर खान्छन्, ले भन्छन्, म तँसित बिहा गर्छु भन्छन्, भोलि त्यही पैसा पनि त्यो काना काकी आइमाईले लुटेर लगेर खाओस्। हामी त जस्तो भए पनि तपाईँको रगत हुँ नि त।
आफ्नो छोरी ज्वाइँलाई विश्वास गरेर दिँदा त यो गति भयो। अब मैले थाहा पाइसकेँ कसलाई दिनुहुन्छ कसलाई दिनु हुँदैन भनेर। म विचार गर्न सकिहाल्छु नि, तिमीहरूले सिकाउनु पर्दैन। म बस्दिनँ तिमीहरू घरमा, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनेपछि बस्दिनँ बस्दिनँ।
अब
त्यस्तो नभन्नु के बुवा, प्लिज, मेरो बिन्ती छ, मेरै घर आएर बस्नुहोस्।
हेर्नु बुबा, त्यो तपाईँको पैसाको लोभले आएकी आइमै हो, विचार गर्नु।
कति त्यही आइमाको कुरा गर्नुहुन्छ कि त्यही आइमा लिएर भित्राउने हो र तपाईँले फेरि?
अब मलाई झर्को फर्को नगर, मैले कुरा मात्रै गरेँ होइन, वास्तविक कुरा गरेको। इ
के को यी हो नि।
सोध्नु तेरो बाउलाई,
अनि के छ विचार बाउ? एकचोटि लास्ट मौका दिएको छु, तपाईँ यो घरमा बस्ने कि नबस्ने? दुईटी कान्छी र माइलीसित पैसा मागेर ल्याएर
पैसा त म आगे ल्याउँछु, तर म तिमीहरू घरमा बस्दिनँ, तिमीहरूले पनि पैसा दिनुपर्छ।
साँच्चै बस्नुहुन्न?
म आफ्नै सुर गरेर बस्छु, साँच्चै त हो नि।
मेरो घर बस्नुहुन्न होइन?
तिमीहरूसित किन जिस्किरहनु, बस्दिनँ म कसैको घरमा नि बस्दिनँ।
लु, मैले लोग्नीलाई पनि खुसी पार्न सकिनँ, बाउलाई पनि खुसी पार्न सकिनँ, बाउको पनि म आँखी, लोग्नीको पनि तेरो बाउले यस्तो गर्यो भन्ने, बाउले पनि तेरो लोग्नीले यस्तो गर्यो भन्ने, 15 लाख ल्याएर सबै खाइसके। अब लु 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 लु, मारे पनि मार, म हेर्न सक्दिनँ, काटे पनि काटे, मारे नि मार, जेसुकै गर।
छोरीको कुरा सुने होला नि बुढा। अब यो घरमा बस्ने होइन, जाने कि अब ठगम दौडिहाल्ने भनेको त मुरेन मान्ने घाटा। अब के गरेको हामीलाई, हामीलाई
मलाई त्यसो नगर्नु, मलाई नमार्नु, म तपाईँको बाउ होइन, बाउ सरको होइन,
यो बुढालाई डाँडो नगर्दै 7 डाँडो गर्छु म।
म तपाईँको बाउ सरको मान्छे होइन, मलाई त्यसो नगर्नु।
अब त नठोकिकन अब मेरो घरमा फर्केर आउने न बुढा, आयो भने बुढालाई त्यस्तै हालत गराउँछु।
के छ खबर सुनाउ त,
तिमीलाई खबर सुन्नु पर्यो? एकैछिन रुक है त, तिमीलाई म खबर सुनाउँछु। अहिलेको जमानामा त यो मोबाइलबाटै खबर सबर सबै सुनिहाल्छ नि। एउटा अनलाइन खबर सुन्ने हो त?
भन न।
छोरी र ज्वाइँको घरमा बसेको ससुरालाई
अँ
ज्वाइँ र ससुरा बिचमा सामान्य वाद विवाद हुँदाखेरि ज्वाइँले ससुरालाई लाठोले हानेर पक्लक्कै घटनास्थलमै ससुराको मृत्यु र ज्वाइँ फरार, प्रहरीले खोजेको खोजै छ अरे।
हेत्तेरिका, मैले यस्तो समाचार भने होइन क्या, मैले त माया पिरतीको खबर पो के छ भनेको त।
के हो बुढो मान्छे, के गरेर बसिरह्यो?
के होइन बाबु,
अनि किन बसेको त्यहाँ हेरेर?
त्यत्तिकै
कहाँ हिँड्न लाग्यो? आफ्नो बाटो गयो हुन्छ नि, यहाँ बसेर के सुनिरह हो?
केही सुनेको छैन बाबु। त्यो तपाईँले समाचार भन्नुभयो, त्यही समाचार के रहेछ भनेर यसो सुनेको।
ए सुन्नुभयो त समाचार?
सुने बाबु।
छोडिदियो क्या भयो, यस्तो बुढो मान्छेसँग कुरा गर्नुहुन्न।
के पैसा चाहिएको हो क्या हो?
पैसा?
पैसा माग्न बसेको सबै। ल आफ्नो बाटो जानु, कहाँ हिँड्न लागेको हो? नलिने? ल ल ल, यहाँ बस, धेरै बेर नबस्ने, यहाँ जानु आफ्नो बाटो। पैसा पाएपछि गयो भयो भने के हेरेर बसेको? कि हाम्रो माया पिरती देखेर जवानीको याद आयो? को बुढा मान्छे रहेछ यो?
को पो हो, गाउँतिरको माग्ने साग्ने होला नि, माग्न आयो होला।
कति लुगा हेर्दा नि त्यस्तै त्यस्तै थियो है। फेरि कतिखेरदेखि हाम्रो पछाडि लुकेर बसिरहेको रहेछ।
खोइ भर्खर आयो होला।
देखेनौ तिमीले? तिमीले चिनेको मान्छे हो कि
चिने छैन क्या, तिमी पनि के कुरा गर्छौ भने, गाउँको सबै माग्ने थाग्ने भिखारी सबैलाई मैले चिनेर साध्य लाग्छ भने।
होइन? त्यस्तो भन्न खोजे होइन कि होइन, अघिदेखि यहाँ बसेर पछाडि बसिरहेको रहेछ, अनि न तिमीले चिनेर बसेको हो कि भनेर सोचेको नि।
तिमीले पैसा दियौ नि त, अनि त्यही पैसा दिन्छ भनेर हेरेर बस्या होला क्या।
त्यो पनि हुनसक्छ है। बिचरा कहाँको मान्छे हो, बुढो रहेछ, घरबाट निकालिदियो हो कि न कसैले।
ए अब छोडिदेऊ तिमी अरूको कुरा, अरूको कुरा गरेर फाइदै छैन क्या। खासमा हामी यहाँ सबैले देख्ने ठाउँमा बस्नै नहुने हो क्या।
अब मैले तिमीलाई जाउँ तल भनेको त हो नि, तिमी मान्दैनौ। ए जान्न म तल भन्छौ, अब के गर्नु त? मैले त तल जाउँ, होटेलतिर बसौँ, कतै खाजासाजा पनि खाउँला, रमाइलो नि हुन्छ भनेकै त हो नि तिमीलाई। तिमी जाने मान्दैनौ के जाने हो अहिले?
जाने हो र?
जाउँ न त, के भयो त, एकछिन बसौँ, 2-4 घन्टा बसौँला, घुमौँला, अनि घुम्दै घुम्दै आउँला नि। के भयो त? के केही काम छैन होला तिम्रो यहाँ?
काम त छैन, भए पनि होस् होटेलमा त नजाउँ।
किन र, के हुन्छ र जाँदाखेरि?
हुन त केही हुन्न, अब यहाँ त अब त्यो बुढोले देखिसक्यो न, हाम्रो घरको मम्मी बुवालाई चिने कि कुरा लगाइदिने हो कि त्यो बुढोले।
तिम्रो मम्मी बुवालाई चिनेको मान्छेलाई तिमीले चिन्दैनौ?
हुन त माग्नेको कुरा कसले पत्याउँछ र, भए पनि
अनि त्यस्तो बुढा मान्छेको हेर, लुगा हेर त्यस्तो छ, अनि त्यस्तो मान्छेको कुरा कसले पत्याउँछ होला त? हेर्दै पागल जस्तो छ।
पागलै होला र।
जे भए पनि अब पागल हो होइन त्यो त उसलाई थाहा होला नि।
छोडिदेऊ क्या अरूको कुरा, अरूको कुरा गरेर साध्य छैन। बाटोमा हिँड्ने माग्ने थाङ्ने सबैको कुरा गरेर साध्य चल्छ भने हामीलाई।
हुन त हो है। के त अनि अब तिमीलाई अब कतै घुम्न जाउँ भन्दा नि मान्दैनौ। अब तिमीलाई यहाँ बसौँ भने नि कसले देख्छ, को आफन्तले देख्छ, कसले गाउँलेले देख्छ भनेर कुरा गर्छौ। अब बिहे गरौँ भन्दा नि मान्दैनौ, खालि घुम्न जाउँ मात्र भन्छौ तिमी।
अनि जाऊँ न त घुम्न।
अब बिहे गरौँ न त, अनि बिहे गरेपछि त तिमीलाई कोहीसँग डराउनु पनि पर्दैन, घुम्न घुमा घुमे नि त्यसपछि त कहाँ कहाँ भन्छौ त्यहीँ त्यहीँ घुम्न जाने नि।
तिमी खालि यहीँ नजिकैको होटेलमा गएर बसौँ भन्छौ, कहिले कहिले के भन्छौ। मलाई चाहिँ टाढा घुम्न जान मन छ क्या, मुस्ताङतिर, पोखरातिर, अनि कता अर्को पनि छ नि चितवनतिर।
खालि मुस्ताङ मुस्ताङ कति मुस्ताङ, बिहे गर न, बिहे गरेपछि त मुस्ताङ सुस्ताङ ए कहाँ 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 सबै लगौँला नि, देश विदेश तिमी भने भने ठाउँमा लग्छु नि।
अनि मुस्ताङ जानलाई बिहे नै गर्नुपर्छ र भने क्या ईश्वर, तिमी पनि कस्तो कुरा गर्छौ।
अनि गर्नु पऱ्यो नि त नि। अब घरमा अनि कहाँ जानु लगाएको, कोसँग जानु लगाएको, को को जानु लगाएको, भनेर सोधीखोजी गर्दैनन्।
अनि साथीहरूसँग जान्ला भनिदेऊ न।
अनि उहाँ गएपछि फोटो पठा भन्लान्, फोटो खोइ देखा त को कोसँग गएको भनेर सोध्लान्। अनि
तिमी त कस्तो केटा मान्छे भएर नि डरपोक।
सुन न, सोध्दैन त तिम्रो घरमा कोहीले सोध्यो भने लु कोसँग गएको त देखा त लु, यत्रो दिन कहाँ गइस्, मुस्ताङ जान केही भने हप्ता 10 दिन लाग्छ, हप्ता 10 दिन घुमेर आउनुपर्छ। अनि बिहे गरेपछि त कसैले सोध्दैन सोध्दैनन्, ए बुढाबुढी हो घुम्न गयो भन्छन्। अनि
बिहे गरेपछि जानु छुट्टै हुन्छ क्या, त्यो अलग हो, त्यो अलग कुरा हो। अहिले घुम्न जानु छुट्टै रमाइलो हुन्छ नि त।
होइन, बिहे गरेपछि नै त्यही रमाइलो हो, अहिले गयो नि त्यही रमाइलो हो के।
होइन होइन, अर्कै हो।
हेत्तेरी तिमीलाई अब कति सम्झाउनु।
लैजाऊ न, पोखरा लैजाऊ न कि मुस्ताङ लैजाऊ।
लु पोखरा त जाउँला, तर मुस्ताङ सुस्ताङ भनेको त अब अलिक पछि जाउँला कि, अहिले मुस्ताङ सुस्ताङ गइँदैन क्या, बिहे गरेपछि जाउँला कि, मुस्ताङ गयो भने जाउँला। बरु तिमीलाई के अरे त्यो बाली साली भन्ने कता कता देश छ नि, चल्या छ नि अहिले, विदेशतिर लगौँला, तिमी जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ जाउँला क्या त्यसपछि।
विदेश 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 पनि लान्छौ मलाई बिहे गरेपछि?
अनि त्यही भएर त बिहे गर भने नि छिटो।
अब त्यो कस्तो विदेशको नाम सुनेपछि त अहिले बिहे गरौँ गरौँ जस्तो भयो, तर अहिले बिहे गर्न मिल्दैन मेरो।
फेरि हेर न,
अब 3-4 वर्ष त बिहे गर्नै हुन्न मैले त।
किन नि 3-4 वर्ष
मैले त मेरो मम्मी बाबालाई पाल्नुपर्छ क्या।
बिहे गरेपछि नि मम्मी बाबालाई पाल्नु परिगयो नि, परेन परिहाल्छ नि। तिम्रो मम्मी बाबा भने मेरो मम्मी बाबा हो, मेरो मम्मी बाबा भने तिम्रो मम्मी बाबा हो। अनि जसको मम्मी बाबा पाले नि पाल्नु होइन त।
हो हुन त 3-4 वर्ष चाहिँ रिलेसनमा बस्ने क्या।
अनि बसिहाल्यो त, 2 वर्ष रिलेसनमा बसिसक्यो, अब अझै 3 वर्ष बस्ने त।
अँ ल हुन्छ भन न।
ए तिमी पनि ल ल हुन्छ, अब के भन्नु त, अब मैले तिम्रो कहिले चाहिँ नाइ भने सर तिम्रो कुरालाई।
जहिले नि मान्छ है मेरो कुरा।
किन आएको तपाईँ यहाँ? के काम छ फेरि? मान्छेलाई पिटेर भुतालेर यहाँ कपाल सपाल सबै झरिसक्यो, टाउको दुखेर मान्छे ज्वरो आइरहेछ मलाई, फेरि के खोज्न आएको यहाँ? आउनु परेको छैन मेरो घरमा।
किन त्यसो भन्छस् नानी? म तिम्रो बाउ होइन र?
हो बाउ हो, बाउ हो भन्दैमा छोरीलाई यसरी पिट्न पाइन्छ? अर्काले बिहे गरेर गएको छोरी, यति ठुली भएको छोरी हुन्छ नि एउटा तरिका। कस्तो साह्रो कपाल लुछेर सबै कपाल झरिसक्यो, ज्वरै आइरहेछ मलाई। के पुगेन फेरि आउनुभयो यहाँ? नआउनु मेरो घरमा, छैन तपाईँको मेरो नाता केही। सानो सल्लाह छोरी आऊ तिमी भनेर फकाएर बोलाएर पिट्नलाई पो हैछ, फेरि के खोज्न आउनुको? फेरि पिट्न आउनुभयो होला होइन मेरो घरमा मलाई?
कति दुःख गरेँ, जन्माएँ, हुर्काएँ, पढाएँ, बढाएँ, तिमीलाई एक थप्पड कुट्ने मेरो अधिकार छैन?
हुन्छ नि एउटा तरिका पनि कुट्नलाई पनि। फोन गरी गरी बोलाएर सल्लाह गर्न भनेर, सल्लाह नभनेको भए त म आउँदा नि आउँथेन, त्यो कुटाइ खानु नि पर्थेन नि बरु। फकाइ फकाइ बोलाउने अनि भुताल्ने पिट्ने, त्यही भएर जन्माएको छोरी पिट्नलाई भुताल्नलाई। एउटा कपाल छ, सब झरिसक्यो कपाल यहाँ भुतालेर।
बिना कारण त्यत्तिकै कुटेको होइन नि छोरी मैले पनि तिमीलाई। तिमीलाई कुट्ने मन थियो र भुत्ल्याउने मन थियो र? मैले दिएको पैसा तिमीहरूले समयमै दिएको भए मलाई त्यो घरबेटीले त्यस्तो बेइज्जत पनि गर्ने थिएन। कमसेकम तिमीहरूकै मुख नहेरी म सन्तोकले त्यहाँ त बस्न पाउँथिनँ। गल्ती गर्ने बेला आफै गर्छौ अनि अहिले मलाई नै दहस्तरी भन्छौ।
कसरी गल्ती भयो? मैले तपाईँको खल्तीबाट निकालेर तानेर लिएर गएको हो र त्यो 15 लाख तपाईँले दिनुभयो, मैले लिएँ, म छोरी हो भनेर दिनुभयो, मैले लिएँ, सकेँ खाएँ, सक्यो त। अब छैन भनेपछि कहाँबाट ल्याएर दिनु? भुतालेर मेरो कपाल भुतालेर तपाईँको पैसा आयो?
दिएँ नि, छोरी हो ज्वाइँ हो भनेर दिएँ। पाल्छ होला बुढेसकालमा, आफू दुःख गर्नु नसक्ने भएपछि हेर्छौ होला, एक गाँस तातो खान दिन्छौ होला, एक रातलाई ओ दिन्छौ होला भनेर दिएँ। आखिर तिमीहरूबाट मैले त्यो केही पाइनँ। मेरो आशा आशा मात्रै भयो। दिन प्रतिदिन निराशामा परिणत हुँदै गयो। तिमीहरूले नपालेपछि मेरो बाँच्ने आधार त्यही पैसा थियो, त्यो नमागेर के गर्ने त मैले?
तपाईँले दिएर त हामीले चलायो नि पैसा। अब पैसा नभएको बेला मैले कहाँबाट ल्याएर दिनु? जतिखेर पैसाले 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 पिटेर आउँछ पैसा। मेरो कपाल भुतालेर तपाईँको पैसा आयो होइन, आनन्द भयो होला होइन। अब त मान्छेलाई ज्वरो आउने गरेर पिट्ने छ, जगल्टाउनु छ।
आएन छोरी, मैले तिमीहरूसित राम्रो मुखले कतिचोटि भने, कतिचोटि मागेँ, तिमीहरूले कहिले दिएनौ। मलाई पनि घरबेटीले सामान फ्यालिदिएको रिस थियो, मैले रिस थाम्न सकिनँ। अनि तिमीहरूलाई नकुटेर के गर्नु त? म मर्छु भन्दा तिमीहरूले मर्न पनि दिँदैनौ। कमसेकम म बाँच्छु भन्दाखेरि मेरो पैसा दिएर मलाई बाँच्न त द्याऊ न।
छैन पैसा सैसा फच्यो, मर्नु गरेर कुट्नु भयो, लुस्नु भयो, त्यही पैसा फच्यो। अब जानु, छैन मसँग पैसा। कान्छी छोरीसँग पैसा लिइसक्यो भने ढुक्क भएर बसे हुन्छ। छैन मसँग पैसा तपाईँको 15 लाख, मैले कहाँबाट ल्याएर दिने हजुरलाई पैसा?
तिमीहरू त छोरी ज्वाइँहरूको नाममा कलङ्क रहेछौ, कलङ्क। यो बाउले दुःख पाएको तिमीहरूलाई अलिकति अलिकति मनमा लाग्दैन?
हो, कलङ्क हजुरले नै बनाउनु भएको। पहिला हामीलाई पुलपुलाउनु भयो, हामीलाई नचाहिने बेलामा पैसा दिनुभयो, 15-15 लाख ला छोरी भनेर राख्नु, त्यो आफैसँग राखेको भए आज यो दिन देख्न पर्थेन। हजुरले दिनुभयो, मैले चलाएँ, मैले के बिगारेको छु र, मैले के गरेको छु र?
पुलपुलाए
चोरेर ल्याएको होइन, लुटेर ल्याएको होइन, ला छोरी भन्नुभयो तपाईँले, मैले चलाएँ।
पुलपुलाए, माया गरे, तिमीहरूलाई दिनु सट्टा बरु खोलामा लगेर बगाइदिनु पर्ने रहेछ। कमसेकम मेरो आउनु छैन भनेर म ढुक्क त हुन्थिएँ नि।
हो, बगाइदिएको भए पनि आज यो दिन हुन्थेन नि, हामीले कुटे खान पनि पर्थेन, बेला बेलामा दुःख पनि पाइन्थेन होला नि, पैसाले पैसाले भनेर आउनु पर्थेन होला। दिमाग खराब मान्छेलाई हुन्छ नि एउटा अलिकति टेन्सन दिने पनि,
तिमीहरूले त मलाई
जहिले नि पैसाले पैसाले भए पो दिने पैसा, कहाँबाट ल्याएर दिने पैसा? जानु उता ठुलीको र माइलीकोमा माग्न पैसा, तिनीहरूको छ होला नि पैसा, मसँग छैन। त्यही पनि भए पनि दिन्न म त, अब फच्यो, पिट्नु भयो मर्ने गरेर कपाल सपाल लुचेर यहाँ एउटा केही छैन रहेर
ठिकै छ छोरी,
फच्यो, दिन्न पैसा सैसा छैन।
कुटी फच्चा भयो भन्छस् भने अर्को 100 रुपियाँ खर्च गरेर एक सिसी मेटासिड किनेर ल्याइदिन छोरी। म तेरै आँगनमा त्यो मेटासिड खाएर पसारो पर्छु। तिमीहरूलाई सधैँभरिलाई घाँडो पन्चिन्छ, तिमीहरूलाई आनन्द हुन्छ।
त्यो मेटासिट किन्ने पैसा 100 रुपियाँ पनि छैन मसँग, कहाँबाट ल्याउनु?
तिमीहरूले त मलाई न मर्न दिन्छौ न आफ्नो तरिकाले बाँच्न दिन्छौ।
जानु नि जेठीकोमा, प्यारी छोरीकोमा माग्न जानु, देली नि त्यसले।
मेरो कोही छैन अब, मेरो कोही सन्तान छैनन्। म निसन्तान हो, निसन्तान, म बेसहारा, मेरो कोही सहारा छैन। न मेरो जाने ठाउँ छ कतै, न कसैलाई आफ्नो दुःख सुनाउने ठाउँ छ। भएको तिमीहरू तिनवटा छोरी ज्वाइँहरू, त्यही पनि मलाई मार्यो होइन, जिउँदै मार्यो, जिउँदै।
मारेको छैन कसैले पनि, तपाईँ आफै हो किची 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 गर्न आउने। घरमा पैसा छ छैन मान्छेको हुन्छ नि त एउटा बाध्यता, पैसा छैन होला त्यही भएर नदिया होला, कुनै दिन होला देलान् भनेर बसे हुन्छ है चुप्प लाएर। भएको भए तपाईँसँग यो किच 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 गरेर बस्थेन, म पैसा दिन्थेँ उहिले।
बाउलाई हेर्ने दाजुभाइ छैनन्, आमा छैनन्। भएको अलिकति सम्पत्ति पनि बेचेर बाउलाई सबै हामी तिन दिदीबहिनीलाई बाँड्दै। अब बाउलाई हामीले हेर्नुपर्छ भन्ने तिमीहरूको मनोज्ञान त कहिले भएन भएन।
मैले मात्रै कति हेर्ने कि जेठी र कान्छीलाई भन्नु न।
कहिले हेऱ्यौ छोरी तिमीले, कहिले हेऱ्यौ मलाई? कमसेकम पुरै पैसा दिन नसके पनि यसो 1-1.5 लाख रुपियाँ मात्र त्यो बेलामा दिएको भए म त्यही घरबेटीको मुखा त्यो पैसाले हिर्काएर म त्यही बस्थेँ, तिमीहरूलाई दुःख दिन आउने थिइनँ।
पैसा भएको भए त म यसरी कुटै खाइ खाइ बस्दा पनि बस्दिनँ, म तपाईँको पैसा उहिले दिन्थेँ। हजुरको ज्वाइँलाई पैसा पठाइदिनु भनेको पनि छु, फेरि पठाउँदा नि पठाउँदैनन्, अनि म के गर्नु त? अनि पैसा बोटमा फलेको छ टिप्न जानलाई, मैले हजुरलाई ल्याएर दिनलाई छैन त मसँग, के गरौँ त?
तिमीहरूले घर न घाटको त बनायो बनायो, मेरो पैसा दिएनौ भनेर एक थप्पड हिर्काउँदा आज बाउ नै चिन्न छोड्यो होइन?
हो चिन्दिनँ म,
महान छोराछोरी रहेछौ
चिन्दिनँ।
तिमीहरू।
उदाहरण बन्यो, उदाहरण, महान छोराछोरीको उदाहरण बन्यौ तिमी। ठिकै छ,
गयो हुन्छ, छैन पैसा, त्यो पैसा लिन आउनुभयो होला के जानु, जुन बाटो आउनुभएको त्यही बाटो जानु।
म जान्न हो, मेरो जाने ठाउँ कहाँ छ? म यहीँ बस्छु, तिमीसँगै बस्छु।
कहाँ जाने हो? गयो हुन्छ,
कहाँ छ र मेरो जाने ठाउँ? बल्ल बल्ल एउटा डेढा खोजेर बसेको थिएँ, त्यो पनि तिमीहरूले पैसा नदिएर निकालिदिइहाले। म कहीँ पनि जानु, तिमीले पैसा नदिन्छौ म तिम्रै घरमा बस्छु।
जानु परेन भित्र।
गाला रातो बनाएर ओठ सुन्याएर कहाँ गएर आएकी त?
म टुरमा गएर आएको,
कोसँग गइस्?
साथीहरूसँग गएको। एक्लै जान्छु त?
केटा साथी केटी साथी?
केटी साथीसँग गएको।
केटी साथीसँग गएको र केटा साथीसँग गएको तेरो यो हँसिलो अनुहार, गाला, ओठबाट थाहा हुन्न? किन ढाँट्छस्? सत्य कुरो भन्।
सत्य त भनिराखेको छु त, केटी साथीहरूसँग गएको क्या, थुप्रैजना थियौँ।
केटी साथीसँग गएको भए त्यो ठाउँबाट मलाई भिडियो कल गर्न सक्थिस्, हामी यति जान छौँ भनेर भन्न सक्थिस्, भनिस्?
अब भिडियो कल त लाग्नु नि पऱ्यो नि, त्यहाँ टावरै टिप्दैन।
अर्कै कल लाग्यो होला, कहाँको भिडियो कल लाग्छ त?
जे पाए त्यही नभन्नु है बुढो, यत्री छोरी भएको छे राम्रै जे पाए त्यही भनिरहनु हुँदो रहेछ।
छोरी छैन मान्छे चार पाँचवटा छोराछोरी छोडेर त पहिले जान्छन्, पहिले जाने सुर छ भने सिधा भन्न।
जाने भएदेखि अहिलेसम्म हजुरसँग बसिरहन्छु होला होइन?
अनि यत्रो समयसम्म कहाँ गएर आइस् त?
म घुम्न गएर आएको भन्दैछु त साथीहरूसँग।
भगवान्ले पनि थाहा पाउँदैन रे स्त्रीको चरित्र त। मभन्दा नराम्रो, मेरोभन्दा बल कम भएको, मैले भन्दा कम खुसी दिने पाइस् होला अनि फर्केर आइस् नि।
जे पाए त्यही नभन्नु है बुढो, मैले भनिदिएको छु नि, जे मुखमा आयो त्यही नभन्नु नि।
झर्किन्छेस्, ठुलो कुरो गर्छेस्,
अनि किन गर्दिनँ त? नहुने नहुने कुरा गरेपछि गर्दिनँ त?
गल्ती नगरे भए ठुलो आवाज निस्किँदैन। हेर, रित्तो गाग्रीको आवाज ठुलो निस्किन्छ। रित्तो गाग्री हुनलाई भरि गाग्रीको पानी पोखिनुपर्छ। कहाँ गएर पोखेर आइस्? नढाँटी भन्।
नढाँटी भनेको त साथीहरूसँग घुम्न गएर आएको भनेको। समूहको साथीहरू थिए, सबैजना घुम्न जाऊँ भने घुमेर आएको। के छोरी मान्छे चाहिँ घरबाट निक्लेर हिँड्नु हुँदैन? घुम्न जानु कतै हुँदैन? घरबाट बाहिर निकाल्ने साथै नराम्रो भइहाल्छ छोरी मान्छेको जात चाहिँ।
ए समूहमै थिए कतिजना? पाँच छजना केटी, पाँच छजना केटा थिए।
केटा थिएनन् क्या, केटी मात्रै थियौँ 10-12 जना।
झुट बोल्छेस्, तेरो अनुहार हेरेर थाहा हुन्न?
झुट कसरी थाहा पाउनुभयो अनुहार हेरेर चाहिँ?
मेरी श्रीमती कहाँ गएको छे, कोसँग गएको छे भनेर मैले जान्नुपर्छ पर्दैन?
जान्नुपर्छ र त मैले भन्दैछु त बाबा, किन कुरा नबुझ्नु भएको तपाईँले?
ए त दुनियाँसँग घुमेर आउने, दुनियाँसँग लट्ठारेर आउने, अनि मैले कुरा नबुझ्ने, मैले बुझिदिनु पर्ने? मेरो श्रीमती जोसँग गएर सुतेर आए पनि मैले स्वीकार दिनुपर्ने?
के भन्नुभएको तपाईँले त्यस्तो? म कोसँग सुतेर आएँ?
नढाँटी भन्, कोसँग बसेर आइस्?
साथीहरूसँग भन्दैछु।
सत्य कुरा बोल, बरु माफ गरिदिन्छु म, बुझिस्?
मैले सत्य रामाराम बोलेको बुढो, तपाईँलाई पनि झुटो बोल्छु मैले? 10-12 जना साथी थियौँ, हजुरलाई फोन गर्दाखेरि फोन लागेन, भिडियो कल हुँदैन, अनि मैले कसरी देखाउँ त हजुरलाई, प्रुफ कसरी देखाउँ भन्नु त?
यो संसारमा फोन नलाग्ने, भिडियो कल नगर्ने भन्ने हुन्छ। त कहाँ गएकी? सात समुद्र पारी गएकी कि नौडाँडा पारी गएकी? सात समुद्र पारीबाट भिडियो कल हुन्छ, के गफ लाउँछस् तैँले?
सात समुद्र पारी गएको होइन, सात समुद्र पारी नगए पनि त डाँडा पाखामा लाग्छ त।
अनि ए डाँडा पाखामा नि गइस्?
अनि घुम्न कहाँ जान्छन् भन्नु त?
देउ धाम मन्दिर त्यहीँ हुन्छ त, कहाँ जानु त म?
राति कोसँग सुतिस् भन्दा नढाँटिकन?
राति साथीहरूसँग सुतेको,
साथीहरूसँग कि साथीसँग मात्रै?
साथीहरूसँग के
एउटा कोठा कतिजना सुत्यो तिमीहरू?
एउटा कोठामा जतिजना गएको थियौँ त्यतिजना सबैजना एडजस्ट गरेर सुत्यो।
हो, यही बटारिया कुरा गर्छस्, सिधै भन्न बोयफ्रेन्डसँग सुत्यो भनेर।
ठक्क के के बोल्न मन लागेको है तपाईँलाई? अहिले यो उमेरमा आएर म बोयफ्रेन्डसँग सुत्न जान्छु त?
हे तेरि उमेरको कुरा नगरे के, 60 वर्ष नै पहिले जान्छ मान्छे।
अनि के मान्छे गयो भनेर म पनि जान्छु त?
तेरो सन्तानै त्यस्तो मैले थाहा पाइसकेँ। तेरो बाउले एउटा कुन चाहिँ त्यो च्याखुरीसँग बिहे गर्न भनेर पुरा ठिक्क पारेको छ तेरो बाउले। यो उमेर, तेरो बाउको उमेर कति भयो? तेरो बाउ दारी फुलेर सेतै, जुङ्गा फुलेर सेतै, कपाल फुलेर सेतै।
अनि के बाउले गऱ्यो भन्दैमा म पनि गर्दै हिँड्छु?
त्यसले त्यो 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 कुन चाहिँ एउटा च्याखुरीसँग पुरै टेन्डर मेटर अहिले त पुरा बिहा गर्न रेडी गरेको छ तेरो बाउले। तेरो बाउले भनेपछि त्यही बाउको छोरी होस् त, तैँले भन्दै हिँड्छ अरे गाउँमा।
त्यही त सिकाउने चाहिँ आफू, दिदीबहिनीको आँखा छल्नलाई सिकाउने चाहिँ आफू, अनि अहिले बाउलाई दोष फेरि केटीसँग हिँड्यो भनेर।
हेत्तेरी ल तेरो बाउले बिहा गरेनन्, तेरो बाउको लभ परेको छैन, तेरो बाउ कुनै एउटा केटीको पछि लागेनन् भने मेरो घाँटी काटिदिन्छु म, बुझ।
अब लागे लागौँ न त, के गर्नु त बुढेसकालमा? हामीले हेर्न सकेनौँ, भएको सम्पत्ति नि खाइदिइहाल्यौँ, अनि दिन नसकेपछि अनि बाउलाई नि साथी चाहिँदैन?
अनि त्यस्तो ए त्यस्तो बाउको छोरी त अनि गाउँभरि भन्दै हिँड्छ अरे त, छोरा भएन छोरी मात्रै भयो त्योबाट एउटा छोरा चाहिन्छ चाहिन्छ भनेर उफ्रिन्छ अरे बुरुक बुरुक त, तँलाई छोरा चाहियो अरे त। अनि त्यो छोरा पाउनुलाई गयो होला, छोरा पाउने भएर आइस होला नि, खोइ भुँडी अब मैले त आज थाहा हुन्न, अरू डक्टर कहाँ लिएर जानु पर्ला
के बोलेको हो के बुढो, के बोल्नु भएको के तपाईँले? अब छोरा छोरी भएको ठाउँमा छोरा त चाहिन्छ त भन्नु त त्यो त पर बाध्यता।
हो। अनि भनेर चाहिँ त होइन।
अनि के बाहिर हिँड्ने बित्तिकै छोरा पाउनको लागि हिँड्छ नि त?
अनि तैँले छोरी
होइन, समाजले सुन्यो भने नि के भन्छन् होला के?
ए हो र,
यो घरको जात्रा त जहिले तहिले यस्तै भनेर समाजले देख्दा पनि अचम्मै पर्छन् होला है।
हेर मेरो जिन्दगी सुखी थियो, खुसी थियो, एउटै छोरी त म, कति सुन्दर संसार थियो। तेरो बाउले ल्याएर पैसा फालिदियो, त्यो पैसा सक्यो। त्यसपछि हाम्रो परिवारमा के सुरु भयो थाहा छ तँलाई? रणसङ्ग्राम सुरु भयो। ठिकै थियो। तँ एक्कासी घरमा सोध्दै नसोधी भन्दै नभनिकन हराइस्। मैले सोचेँ अब यो पक्का पनि पहिला गयो होला, आउँदैन होला। छोरीसँग कुरा पनि गरिनँ। तँ एक्कासी फेरि आज आइस्। यो भनेको त के हो त? तेरो बाउले त्यो उमेरमा अहिले सुहानी खोज्दैछन् तैँले। अनि मैले गाउँतिर यसो सुनेको, एउटा छोरो त जसरी पनि चाहिन्छ, मर्ने बेलामा मुखमा पानी हालिदिने र दागबत्ती दिने छोरो भएन भने त तरिन्न भन्छ अरे त। छोरीले नतार्ने भयो तँलाई, छोरो चाहियो तार्नलाई, अनि छोरो बोकेर आइस होला नि त। अब कसको छोरो बोकेर आइस यो घरमा होइन, जसको छोरो बोकिस् त्यही घरमा जाने। राम्रो मुखले भन्दैछु, यहाँबाट फर्केर जा।
तपाईँ चाहिने नचाहिने कुरो नगर्नुहोस् है बुढो, किन यस्ता यस्ता कुरा गर्नुहुन्छ? तपाईँलाई कसले सिकायो? हँ, तपाईँ पनि म नभएको बेलामा कहाँ जानुभयो भन्नु त मलाई? म तपाईँलाई ल नसोधी हिँडेँ अरे, तपाईँ घरमा हुनुहुन्न थियो नसोधी हिँडेँ, त्योभन्दा 2-4 दिन अगाडि त घाने घुने कुरो त थाहा पाउनु भएको थियो नि त, म जान्छु भनेर थाहा पाउनु भएको थिएन?
होइन, थाहा पाएको थिएँ।
अनि हिँड्ने बेलामा घरमा हुनुहुन्न थियो त, सबै साथी आइसक्यो, त्यत्रो गाडी रिजर्भ गरेर ल्याएछ, अनि कुर्न भ्याइएन, अनि गइयो, अनि तपाईँले अहिले आएर यस्तो कुरा गर्नुहुन्छ?
हो त्यही त। अब त्यस भए तँ चोखी छेस्? चोखी छेस्?
म जुठो भएर यो घरमा कसरी फर्किन्छु त भन्नु त?
त्यो त चोखी छेस्?
कसम रामा राम म चोखो छु बुढो,
तैँले रामायणमा सीताले अग्नि परीक्षा दिएछ जसरी परीक्षा दिनुपर्छ। म चोखी छु, म चरित्रवान छु, मेरो चरित्रमा दायाँ बायाँ भएको छैन भनेर मलाई प्रमाणित गर्नुपर्छ। अनि मात्रै तँलाई म राख्छु, यो घरमा बस्न दिन्छु, नभए दिन्न।
तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही गर्न तयार छु, तर मैले मात्रै होइन तपाईँले नै दिनुपर्छ। सक्नुहुन्छ?
मैले के दिनुपर्छ?
सीताले मात्रै परीक्षा दिएको, रामले पनि दिनुपर्छ। अब तपाईँले दिन सक्नुहुन्छ? तपाईँ पनि म नभएको बेलामा के के गर्नुभयो? अग्नि परीक्षा दिन सक्नुहुन्छ?
हो, यही कुरा हो, शङ्का लाग्ने, विश्वास नलाग्ने। म घर छोडेर कहीँ गएको छैन। घर छोडेर जाने तँ, परीक्षा दिने म, हँ? के कुरा गरेँ तैँले?
म घर छोडेर गए पनि बुढो म चोखो भएर आएको छु।
त्यही त, चोखो भएर आएको प्रमाणित गर, मलाई प्रमाण दे, तँ चोखी छेस् भनेर, अनि मात्रै तँलाई यो घरमा बास हुन्छ। बुझिस्? तँ यहीँबाट जा, अथवा यो घरभित्र छिर्ने र बस्ने हो भनेदेखि तैँले परीक्षा दिनुपर्छ, चोखी भएको चरित्र नगुमाको परीक्षा दिनुपर्छ, बुझिस्?
मैले मात्रै परीक्षा दिने होइन, तपाईँले नि परीक्षा दिनुपर्छ।